भाइ बहिनीहरू, यो जुन चाहिँ फेसबुक पेजमा राखेको क्वेसन थियो नि, त्यसको बारेमा म आज हजुरहरूलाई फिडब्याक दिन गइरहेको छु। जो जो नयाँ हुनुहुन्छ हाम्रो केपी टाइम इन्स्टिट्युटलाई सब्सक्राइब गर्नुहोला र यो फिडब्याक चाहिँ मैले प्रायः गरेर मङ्गलबार साँझ राखिरहेको हुन्छु र क्वेसन चाहिँ हाम्रो केपी टाइम इन्स्टिट्युटको फेसबुक पेजमा शनिबार बिहान राख्छौँ। त्यसमा यसलाई हेर्नुहोला राम्रोसँग, यसले तपाईँलाई धेरै फाइदा गर्नेछ। र आज मैले यो जुन चाहिँ अस्ति शनिबार राखिएको क्वेसन थियो त्यसको फिडब्याक दिन गइरहेको छु, राम्रोसँग ध्यान दिएर हेर्नुहोला। र यसमा एक नम्बरमा छ थाउम क्रिमुल फोगो आलमाजुन गसुल कोरुसिप्सियो अथवा दिएको चित्रलाई हेरेर मिल्ने कुरालाई छान्नुहोस् भन्नु है। अब यो के हो भन्ने कुरामा यसलाई जुम गरेर पनि हेर्न सकियो, नभए चिन्नुहुन्छ। अब मो सिमिन्दा भनेको छ है, मोत भनेको के हो त? किला। किला अथवा काँटी भन्ने पनि हुन्छ है, काँटी हो, चिन्नुहुन्छ होला। अनि बोल्थु, बोल्थु भनेको बोल्ट, बोल्ट हो। नासामोत पेचकिला, पेचकिला हो। अनि नथु भनेको नट हो। हेर्नुहोस् त, किला अथवा काँटी हो, बोल्ट हो, पेचकिला हो र नट हो। अब यो के हो त? यसमा चिन्नु पऱ्यो नि त हामीले। यो चाहिँ यस्तोमा चाहिँ नट र बोल्ट हुन्छ। यो चाहिँ खास चाहिँ यो खाले चाहिँ यो चाहिँ नट हो है, बुझ्नु होला। खास कोरियनहरूले भन्दा पनि महिलालाई नट भन्छन्, पुरुषलाई बोल्ट भन्छन्, यो बुझ्नु होला। अब यो चाहिँ बोल्ट भनेको चाहिँ अर्को लामोवाला भयो, यो चाहिँ नट हो है। नथु इम्निदा, नथु इम्निदा, यो बुझ्नुभयो, नट हो यो। अर्को क्वेसनमा जाउँ 2 नम्बरमा। थाउम क्रिमुल फोगो आलमाजुन गसुल खोरिसिप्सियो। दिएको चित्र हेरेर मिल्ने कुरालाई छान्नुहोस्। दिएको चित्र हेरेर मिल्ने कुरालाई छान्नुहोस्। यो के गरिरहेको भन्ने कुरा हो। फेरि यसलाई काटे पनि छ, यसले अब सु गरिरहेको है। ल हेर्नुहोस्, छान्दी फाथे थ्रुखामेन हान्दिमिदा भनेको छ। छान्दी फात भनेको चाहिँ दुबोको मैदान है, दुबोको बारी अथवा दुबोको मैदान, दुबोको मैदान, दुबोको मैदानमा गएमा हुँदैन, दुबोको मैदानमा गएमा हुँदैन। खिल गरिएछ बाटोमा, बाटोघाटोमा भन्ने हुन्छ, बाटोघाटोमा। अनि आमुदेना जहाँसुकै जतासुकै, जतासुकै। ओजुमुल नुमेन आन्दिमिदा भनेको छ। अब ओजुम भनेको पिसाब हो, पिसाब फेरिमा हुँदैन भनेको, पिसाब, पिसाब फेरिमा हुँदैन। हेर्नुहोस् त, बाटोघाटोमा जहाँसुकै जतासुकै पिसाब फेरिमा हुँदैन, पिसाब फेरिरहेको छ, काटेको छ नि त, त्यही भएर यो भयो सही त। अनि थाम्बे खोङसुरुल आमुदेना फरिमेन आन्देमिदा अथवा थाम्बे कोङसु भनेको चुरोटको ठुटो कि चुरोटको ठुटा, ठुटा आमुदेना जहाँसुकै जतासुकै है फालेमा हुँदैन, फालेमा हुँदैन। चुरोटका ठुटा जहाँसुकै फालेमा हुँदैन। अनि सिरेगिरुल आमुदेना फरिमेन आन्देमिदा अथवा फोहोर जहाँसुकै फालेमा हुँदैन, फोहोर जहाँसुकै, फोहोर जहाँसुकै फालेमा हुँदैन भनेपछि यो चाहिँ पिसाब फेरिरहेको छ नि त, भनेपछि सही त 2 नम्बर भयो है। अब थाउम थानावा दिएको शब्दसँग फन्गिनुन सम्बन्ध भएको गसन कुरा चाहिँ मुवा सिक्निका के हो भनेको छ। सिफा भनेको चेन, चेन हुन्छ नि, सान भनेको पहाड, अनि बस भनेको बस, र खोयाङ भनेको जन्मघर। हेर्नुहोस् त, चेन, पहाड, बस र जन्मघरसँग यी चारवटामा कुन चाहिँ मिल्छ भन्ने। खादा भनेको जानुभयो, थोचाकादा पुग्नु, नेर्दा झर्नु, ओर्लनु पनि हुन्छ, झर्नु ओर्लनु। अनि त्यसपछि च्यान खोल्नु पनि हुन्छ, च्यान खोल्नु। र छुल्कुन आधा भने काममा जानु। ल, यो चावडैसँग मिल्ने खोज्नुपर्छ कि। सिफ नेर्दा हुन्छ, सिफलाई सिफ च्यान खोल्ने। साने सानेसा नेर्दा पहाडबाट झर्नु, यो पनि भयो। अनि बसेस नेर्दा बसबाट झर्ने, यो पनि भयो। खोयाङ भनेको छ, खोयाङमा अब खोयाङ चाहिँ माथि छ भन्नाले यहाँ सौल छ है, अब नेर्दा यहाँ, अब यहाँ चाहिँ खोयाङ छ भनेपछि यो त नेर्दा भयो नि त, नेर खाँदा नि भन्छ, नेर्दा भयो, झर्ने भयो भनेपछि यसको सही उत्तर यो भयो। यो चावडैसँग मिल्ने हुनुपर्छ है। चावडैसँग मिल्ने भनेको चाहिँ के भयो त? नेर्दा भयो, नेरिदा। चेनसँग, सानसँग, पहाडसँग, बससँग र खोयाङसँग चाहिँ यो सबैसँग मिल्ने भनेको नेर्दा भयो। अब चारमा जाउँ। थाउम थानवे अथवा दिएको शब्दको फान्देमाल भनेको छ, उल्टो कुरा। उल्टो कुरा के हो? ल हेर्नुहोस्, दिएको शब्दको उल्टो कुरा के हो भनेको छ। इरी फाप्पुदा भनेको छ, व्यस्त हुनु, व्यस्त है, काममा व्यस्त हुनु भनेपछि यसको ठ्याक्कै फान्देमाल उल्टो कुरा। छक्ता भनेको छ है, थोरै हुनु, थोरै हुनु, छक्ता। हेङबोक आधा खुसी हुनु, खुसी हुनु। वागा नादा भनेको छ, रिसाउनु, वारुण वागा नादा। अनि हाँगा आधा फुर्सद हुनु, फुर्सद हुनु भनेपछि अब इरी फापुदा काममा व्यस्त हुनु भनेपछि यसको ठ्याक्क फान्देमाल के भयो भन्दा फुर्सद हुनु। फापुदाको हाँगा आधा अथवा चाहिँ फुर्सद हुनु, यसको फान्देमाल भनेको चाहिँ फापुदाको हाँगा आधा हुन्छ है। 5 नम्बरमा जाउँ। अब थाउम थानवा फिस्तानमाल भनेको छ। फिस्तानमाल भनेको चाहिँ उस्तै कुरा, उस्तै कुरा, उस्तै कुरा। दिएको शब्दसँग उस्तै कुरा चाहिँ मुवा सिप्निका के हो? अब सित्ता भनेको छ। सित्ता भने बुझ्नुहुन्छ? सित्ता भने लोड गर्नु, लोड गर्नु, लोड गर्नु, लोड गर्नुको अब सिकिदा मगाउनु, सिकिदा अथवा छुमुनादा हुन्छ नि त, सिकिदा मगाउनु र अर्डर गर्नु, अर्डर गर्नु। छेचाकादा बनाउनु, बनाउनु। अनि छुङ्गा आधा, छुङ्गा आधा, खामसुआदा भनेको घट्नुहुन्छ, छुङ्गा आधा भनेको बढ्नुहुन्छ, बढ्नु। अनि छक्चे आधा भनेको छ। छक्चे आधा भनेको चाहिँ यही भयो, लोड गर्नु। सम्भावित देखाएको छु है मैले, लोड गर्नु। ल हेर्नुहोस् त, मगाउनु अथवा अर्डर गर्नु, बनाउनु, छेचाकादा, छुङ्गा आधा बढ्नु र छक्चे आधा लोड गर्नु भनेपछि अब सित्ता भनेको लोड गर्नुभयो। लोड गर्नुको अब यहाँ के भनेको छ? फिस्तान माल भनेको छ नि त, उस्तै कुरा भनेपछि छक्चे आधा है, लोड गर्नु। यो सिमिलर वर्ड चाहिँ 4 नम्बर भयो, 4 नम्बर। बुझ्नु भएको छ भाइ बहिनीहरूले? ध्यान दिनु है। उहाँ देश विदेशबाट कतिले हेरिसक्नु भएको छ, हजुरहरूले चाहिँ फेरि नहेरेर चुप्पला टुवा पर बस्ने होइन नि, ध्यान दिनुहोस्। 6 नम्बर, फिन्खाने खाली ठाउँमा सबैभन्दा मिल्ने कुरा है। फिन्खाने भनेको दिमाग खाने हो, सबैभन्दा मिल्ने कुरालाई आलमाजन गस कुरालाई खोरिसिप्सियो छान्नुहोस् भनेको छ। खाली ठाउँमा सबैभन्दा मिल्ने कुरालाई छान्नुहोस्, खाली ठाउँमा सबैभन्दा मिल्ने कुरालाई छान्नुहोस्। अब हेर्नु, छनुन म चाहिँ डटडेस इरुल हाम्निदा, म चाहिँ डटरमा काम गर्छु। डटरमा काम गर्छु यति मात्र उत्तर दिन्न, पछाडि पनि पढ्नुपर्छ कि पुरै। हेर्नुहोस् त, आछिमे बिहानमा खास गएर गएर छेल भनेको सबैभन्दा सबैभन्दा मन्ज पहिला हानुन इरुन गर्ने काम मुलगोगिएगे भनेको छ माछा, माछालाई माछालाई सार्यो भनेको दाना, दाना छुनुन भनेको दिने दिने, माछालाई दाना दिने काम हो। हेर्नुहोस्, म चाहिँ डटरेस डटरमा काम गर्छु। बिहानमा गएर सबभन्दा पहिला गर्ने काम माछालाई दाना दिने काम हो। माछालाई दाना दिने काम हो भनेपछि माछालाई दाना दिने काम भनेपछि कुन ठाउँमा काम गर्छ यसले, यो बुझ्नु पऱ्यो नि त। जस्तो याङ सिक्जाङ भनेको माछा पालन, माछा पालन, माछा पालन है, माछा पाल्ने ठाउँ। अनि ख्वासुवन फलफुल बगैँचा, फलफुल बगैँचा, फलफुल बगैँचा। अनि खोङसाजान निर्माण क्षेत्र, निर्माण क्षेत्र, निर्माण क्षेत्र। अनि याङगेजाङ कुखुरा पालन, पोल्ट्री फार्म, कुखुरा फारम, कुखुरा है, यो बुझ्नु होला। अब याङ सिक्जाङ भनेको माछा पालन, फल ख्वासुवन फलफुल बगैँचा, खोङसाजाङ निर्माण क्षेत्र, याङगेजाङ भनेको कुखुरा फार्म। अब यसले माछालाई दाना दिन्छ भनेपछि कुन ठाउँमा काम गर्ने रहेछ भन्नुहोस् त, कहाँ काम गर्ने रहेछ सक्नुहुन्छ? हो, माछा पालनमा। माछालाई मुलगोगी नि भन्छ अथवा चाहिँ सेङसन पनि भन्न सक्छ है, बुझ्नु होला। भनेपछि माछा पालनमा काम गर्छ। सातमा जाउँ। यो पनि फिनखाने भइहाल्यो। फिनखाने सुर्खाल जाने, खाजाङ सबैभन्दा आलमाज मिल्ने गसुल कुरालाई कोर्सिप्सियो छान्नुहोस्। खाली ठाउँमा सबैभन्दा मिल्ने कुरालाई छान्नुहोस् भनेको छ है। खाली ठाउँमा सबैभन्दा मिल्ने कुरालाई छान्नुहोस्। अब छनुन म चाहिँ मेदाल प्रत्येक महिना है, प्रत्येक महिना म चाहिँ प्रत्येक महिना वोलगुबुल फादुमेन तलब पाएमा, तलब पाएमा, तलब पाएमा डटटे खास डटरमा गएर छक्कुम भन्ने छ। छक्कुम भनेको बचत, बचत राख्छु, नसुन्दा भनेको छ, राख्छु, बचत राख्छु, डटमा गएर बचत राख्छु। अनि कुरिको भने खोयाङ्गे इन्नुन जन्मघरमा हुनुहुने खाजोक एगे परिवारलाई दोनुल पैसा खोने गिदो हामीले पठाउने पनि गर्छु। खोयाङमा हुने परिवारलाई पैसा पठाउने पनि गर्दछु भनेपछि यसले तलब पाएमा कहाँ जाने रहेछ? डक्टरमा गएर अलिकति बचत गर्ने भनेपछि सजङ भने चाहिँ, सजम भनेको चाहिँ पुस्तक पसल, पुस्तक पसल, उनेङ भनेको ब्याङ्क, उनेङ भनेको ब्याङ्क, फेङ्गोन भनेको हस्पिटल, हस्पिटल, अनि खोङ्गोन भनेको पार्क, खोङ्गोन भनेको पार्क, पार्क है। पुस्तकालय, ब्याङ्क, हस्पिटल र पार्क। पैसा लगेर जम्मा गर्ने कहाँ हो त, अथवा पैसा पठाउने कहाँ हो त भन्दा ब्याङ्क मार्फत हो नि त, त्यही भएर ब्याङ्क मार्फत हुन्छ है। ब्याङ्क हुन्छ, उनेङ हुन्छ, उनेङ भनेको ब्याङ्क। किनभने यसले पैसा पठाउने किन भन्दा ब्याङ्कमा चाहिँ जस्तो पैसा पठाउनु पनि पाउनुहुन्छ, अनि पैसा निकाल्नु पनि पाउनुहुन्छ, पैसा बचत गर्न पनि पाउनुहुन्छ ब्याङ्कबाट त हो नि, त्यही भएर। 8 नम्बर जानुहोस्। फिनखाने तुर्खाल खाली ठाउँमा जाने, खाजाङ आलमाजुन हो सबैभन्दा आलमाजुन मिल्ने गसल कुरालाई कोरिसिप्सियो छान्नुहोस् भनेपछि खाली ठाउँमा सबभन्दा मिल्ने कुरालाई छान्नुहोस्, एउटै भइहाल्यो यो त। आजुमनी भनेको अन्टी भनेको है, अन्टी भनिन्छ नि, जस्तो विवाहित महिलालाई अब तपाईँले बोल्दाखेरि आजुमनी अथवा आजुमा भन्छ, अनि अब विवाहित हो कि होइन भनेपछि त भएन, मतलब भएन। र सामान्यतया अलिकति एजेड भएको मान्छेलाई कोरियनहरूले चाहिँ आजुमनी अथवा महिलाहरूलाई आजुमनी आजुमा, अनि पुरुषलाई चाहिँ आजस्सी भन्छन्। जस्तो हामीले यहाँ पनि आफ्नै अङ्कल नभए पनि अलिकति सम्बोधन गरेर बोल्ने भाषामा आजस्सी आजुमनी, अङ्कल आन्टी भनिन्छ नि, त्यही शब्द हो। आन्टी योगी माननीय भनेको छ। गाले भन्यो आजुमनी आन्टी यहाँ 10,000 वोन हो। यसले भन्यो सोन्निम, सोन्निम भनेको पाहुनाज्यू, पाहुनाज्यू खामसाहम्निदा हजुर धन्यवाद छ। योगी यहाँ डट डट फादुसियो, डट डट लिनुहोस् भनेको छ। अब कुनै सामान किनियो, तपाईँलाई लाउनुहोस् 10,000 भनेर भन्यो, सामान किनिएको छ, त्यो सामान किन्यो र लिनुहोस् हजुर 10,000 भन्दा यसले भन्यो गाले। त्यसपछि नाले भन्यो जुन चाहिँ पसले छ उसले चाहिँ पाहुनाज्यू हजुरलाई धन्यवाद छ, डट डट लिनुहोस् भनेपछि, डट डट लिनुहोस् भनेपछि सामान किनेपछि के पाउन सकिन्छ हामीले? सन्मुल उपहार, उपहार, यङसुजुङ बिल, बिल, मानुन 10,000, 10,000 वोन, वोन, अनि साङफुङबोन भनेको छ उपहार कुपन, उपहार कुपन, उपहार कुपन है, उपहार कुपन भनेपछि अब यो के भयो त भन्दाखेरि आजुमानी योगी माननीय हो, सोन्निम खामसाहम्निदा योगी डट डट फादुसियो भनेपछि के लिनुहोस् भनेर भन्दाखेरि हो बिल, बिल। सामान किनेपछि त बिल लिनुपर्छ नि त। त्यही भएर उसले बिल दिनु लाग्यो। ना भनेको पसले हो, यसले चाहिँ डट डट लिनुहोस् भनेपछि बिल लिनुहोस् भन्नुभयो है। तिनखाने भइहाल्यो, खाली ठाउँ भर्ने। अब यहाँ हेर्नुहोस्, यहाँ फेक्वाजमै भनेको छ डिपार्टमेन्ट स्टोरमा, डिपार्टमेन्ट स्टोर है, फेक्वाजम भनेको डिपार्टमेन्ट स्टोर, डिपार्टमेन्ट स्टोर, डिपार्टमेन्ट स्टोरमा खास गएर 화장품을 샀습니다। 화장품 भनेको दल्ने कि मेकअपको सामान, मेकअपको सामान है, मेकअपको सामान किने, डिपार्टमेन्ट स्टोरमा गएर मेकअपको सामान किने। खोयाङे इन्नुन जन्मघरमा हुनुहुने थोङसेङएगे भाइ बहिनीलाई सेङ्गिल सन्मुल्लो जन्मदिनको उपहार डट डट गम्निदा, डट डट नेछु। किन ल गम्निदा उल गम्निदा भनेर हामी पढ्नु भएको नि त। भिएसटी प्लस ल गम्निदा उल गम्निदा पढियो नि त। यो सिम्पल फ्युचरको रूप हो है। नेछ नेछु नेछु हुन्छ है, नेछ नेछु नेछु हुन्छ है। यो सिम्पल फ्युचरको रूप हो। ए भिएसटी प्लस ल गम्निदा उल गम्निदा हुन्छ, भर्ब एन्डिङमा हुन्छ यो भी भएमा, र यो सी कन्सोनेन्ट एन्डिङ भएमा, ल फात्सिममा गम्निदा मात्रै हुन्छ है। भनेपछि उपहार डट डट गर्नेछु। फिल्लिदाबाट है, फिल्लिदा, फिल्लिदाबाट हेर्नु है, यो फिल्लिदा छ नि, फिल्लिदाबाट, फिल्लिदा भने सापट्टि गर्नु है। सरी, फिल्ली भयो, फिल्लिल गम्निदा, सापट्टि गर्नेछु, सापट्टि गर्नेछु। अब उपहार सापट्टि गर्नेछु। अनि सिखिदाबाट है, सिखिदाबाट हो है यो, सिखिदाबाट, सिखिदा, सिखी भयो, सिखिल गम्निदा मगाउनेछु, मगाउनेछु। अब थुत्ताबाट है, थुत्ता भने सुन्नुहुन्छ, थुत्ताको थुत भयो, तर यो दको लमा जान्छ है। थुरुल गम्निदा सुन्नेछु, सुन्नेछु। फोनेदा हेर्नु है, फोनेदा, फोनेदाबाट फोने भयो, फोनेल गम्निदा पठाउने छु। भनेपछि अब गम्निदा यहाँ राख्यो, यो गम्निदा हो है, हो यो गम्निदा हो कि, हो यो गम्निदा हो। अनि यहाँ चाहिँ ल झुन्डाइदियो हेर्न सबैमा, फिल्लिदाबाट फिल्लिल, सिकिदाबाट सिकिल, थुलबाट थुरुल, फोनेलबाट फोनेल। ल त्यहाँ राखिदियो अनि गम्निदा यहाँ राखिदियो, त्यही भएर झुक्किन सकिन्छ कि। त्यही भएर सूत्र के भन्दा ने छ, ने छु, ने छ हुन्छ। जुन सिम्पल फ्युचरको छ नि, सिम्पल फ्युचरको लगम्दा उल्गम्निदा छ हो, त्यसैको बारेमा फिल्लिदाबाट फिलिल गम्निदा, सिकिदाबाट सिकिल गम्निदा, थुत्ताबाट थुल गम्निदा र फोनेदाबाट फोनेल गम्निदा भएको यो बुझ्नु होला। त्यही भएर अब यहाँ चाहिँ अब फेक्वाजममा गएर मेकअपको सामान किने, खोयाङमा भएका थोङसेङ एगे भाइ बहिनीलाई सेङ्गिल सन्मुल्लो जन्मदिनको उपहारको रूपमा डट डट गम्निदा भनेको पठाउने छु, फोनेल गम्निदा हुन्छ है, पठाउने छु, किनेपछि त पठाउनु पऱ्यो नि त। त्यही भएर 4 नम्बर भयो सही उत्तर। अब यसमा जानुहोस्, यो पनि फिनखाने भइहाल्यो, दिमाग खाने। छादोङ छारुल गाडी सुरी हानुन खोङजाङ हेस मर्मत गर्ने, सुरी हादा भनेको मर्मत गर्नु, मर्मत गर्ने, मर्मत गर्ने, गाडी मर्मत गर्ने खोङजाङ हेस कारखानामा इलागो सिफस काम गर्ने इच्छा भएर, काम गर्ने इच्छा भएर डट डट छाग्याकजुङ उल तारेको हामीले, छाग्याकजुङ भनेको योग्यताको प्रमाणपत्र है, योग्यताको प्रमाणपत्र, योग्यता प्रमाणपत्र तारेको हामीले तादाबाट है, तादा भनेको प्राप्त गर्नु पनि हुन्छ अनि टिप्नु पनि हुन्छ। तर यहाँ तादाबाट रेगो आधा र उरेको आधा है, भिएसटी प्लस रेगो आधा र उरेको आधा, भिएसटी प्लस रेगो आधा उरेको आधा है। यो भनेको के भन्दा यो भव एन्डिङमा हुन्छ र यो कन्स एन्डिङमा हुन्छ है, कन्स एन्डिङ भव एन्डिङ। ने विचार गर्नु अथवा योजना बनाउनु, ने विचार गर्नु अथवा ने योजना बनाउनु। हेर्नुहोस्, अब तादाबाट गाडी मर्मत गर्ने कारखानामा काम गर्ने इच्छा भएर डट डट छागेकजुङ योग्यताको प्रमाणपत्र पारेको हामीदा हो प्राप्त गर्ने योजना छ, विचार छ भनेपछि गाडी बनाउने भनेर यति जाने पनि हुन्छ। गाडी मर्मत गर्ने भनेपछि अब योरिसा भनेको कुक, कुक, मियुङसा भनेको ब्युटिसियन, ब्युटिसियन, अनि छङबिसा मेकानिक, मेकानिक, अनि साङदामसा परामर्शकर्ता, परामर्शदाता, परामर्शदाता। अब कुक, ब्युटिसियन, मेकानिक र परामर्शदाता भनेपछि अब यो गाडी बनाउनेलाई के भनिन्छ भन्दा छङबिसा भनिन्छ है, छङबिसा। जसो खिसुल्चा भन्यो भने टेक्निसियन हुन्छ, बुझ्नु होला नि। फेरि मेसिन बनाउने भन्यो भने खिगे आयो भने मेसिन बनाउने काम गर्ने विचार छ भने खिगे आयो भने खिसुल्चा हुन्छ है, खिसुल्चा हुन्छ। खिसुल्चा भनेको चाहिँ टेक्निसियन हो। गाडी बनाउनलाई छङबिसा भन्छ, बुझ्नु है, टेक्निसियन। अब गाडी बनाउनलाई मेकानिक भन्छ र मेसिन बनाउनलाई चाहिँ टेक्निसियन हुन्छ, यो बुझ्नु होला नि, झुक्किनु होला। फेरि मेसिन बनाउने, मेसिन मर्मत गर्ने भन्यो भने त्यसलाई खिसुल्चा हुन्छ, तर यतापट्टि चाहिँ छङबिसा भयो, छङबिसा। फेरि छङबी खेउयुक भन्छ कि, खेउयुक, छङबी खेउयुक भनेको फेरि यो चाहिँ मेकानिक तालिम हो, मेकानिक तालिम है, मेकानिक तालिम हो। छङबी खेउयुक भने मेकानिक तालिम हुन्छ, यो बुझ्नु होला। अब 11 मा जाउँ है। हेलो भाइ बहिनीहरू, निदाउने होइन है, फेरि मोबाइल हेरेर निदाइरहने यताउति गर्ने, गर्मी छ मौसम, फेरि निदाउने होइन। यसरी बरु बेला बेलामा यसरी कफी खाने, कफी खाने, चिया खाने, जे जे छ पानी खाने। साह्रो निद्रा लागेछ भने बरु खुर्सानी चाहिँ टोक्ने, आँखा हाल्नुहोस् त भन्नु भएन, खुर्सानी टोक्ने के नि त, निदाउनु त भएन नि। अब इक्जाम फर्म खुल्दैछ, फेरि आले टाले गरेर पढेर हुँदैन, राम्रोसित पढ्नुपर्छ, ध्यान दिनुहोस् नि। ल अब यसमा यो पनि फिन खाने, दिमाग खाने, दिमागलाई घुमाइदिइरहन्छ नि त।
अब 한국의 कोरियाको 전통 옷 भने चाहिँ परम्परागत पोसाक, परम्परागत पोसाक है। कोरियाको परम्परागत पोसाक हानबोक इजियो भनेको छ। हानबोक भनेको कोरियाको परम्परागत पोसाक है। कोरियाको पोसाकलाई परम्परागत पोसाक, 전통 भनेको परम्परागत, 옷 भनेको कपडा, हानबोक इजियो भने हानबोक हो नि। परम्परागत पोसाकको नाम चाहिँ के हो त? हानबोक हो। अब हानबोक हुन्, हानबोक चाहिँ 언제 입어요 भनेको छ, कहिले लगाइन्छ भनेर सोधे यसले। कोरियाको परम्परागत पोसाक हानबोक हो, तर हानबोक कहिले लगाइन्छ भनेर सोद्धाखेरि यसले भन्यो 설날 이나 추석 भने। 설날 भनेको कोरियाको नयाँ वर्ष, 추석 भने कोरियाको दोस्रो ठुलो चाड, 같은 भने जस्ता जस्ता। अब 설날 अनि 추석, 설날 र 추석 भनेको के हो त भन्ने कुरा बुझ्नु पऱ्यो कि यो दुईटा भनेको चाहिँ 명절 हो, चाडपर्व हो, यो बुझ्नु पऱ्यो। 설날 र त्यसपछि 추석 भनेको चाहिँ 명절 हो, यो बुझ्नु होला। अनि 주로 입어요, प्राय लगाउँछन्, प्राय है। अब हानबोक चाहिँ कोरियाको परम्परागत पोसाक होइन र हानबोक चाहिँ 한복은 언제 입어요? हानबोक कहिले लगाइन्छ? 설날 이나 추석 같은, 설날 र 추석 जस्ता डटटी भयो, डटमा लगाइन्छ। 명절 भनेको चाडपर्व है, 계절 भनेको ऋतु, अनि 결혼식 भनेको चाहिँ विवाह समारोह, विवाह समारोह, विवाह समारोह। 장례 भनेको अन्त्येष्टि, अन्त्येष्टि है, यो बुझ्नु होला, अन्त्येष्टि। अब कोरियाको परम्परागत पोसाक हानबोक होइन र हानबोक चाहिँ कहिले प्राय लगाइन्छ भन्दा 설날 이나 추석 같은 डटटै भयो, डटमा लगाइन्छ भनेपछि 명절 चाडपर्व, 계절 ऋतु, 결혼식 विवाह समारोह र 장례 भनेको अन्त्येष्टि भनेपछि यो कहिले लगाइने भयो त भन्दा 명절मा, चाडपर्वमा लगाइने भयो है, चाडपर्वमा, यो बुझ्नु होला। 12मा जानुहोस्। अब यो पनि फिनखाने भयो। 퇴근 안 하시오, कामबाट फर्कनुहुन्न, कामबाट फर्कनुहुन्न। यसले भन्यो 네 हजुर, 오늘 भनेको आज, 일을 다 काम सबै, 못 भनेको छ, 못 भनेको क्यानट हुन्छ है, 못 क्यानट, डट 좀 अलि, 더 अझै, 일해야 돼요 काम गर्नुपर्छ, 먼저 들어가세요 भनेको छ, पहिला जानुहोस्, पहिला जानुहोस् है, यो बुझ्नु पर्यो। कामबाट फर्कनुहुन्न गाले सोध्यो, यसले भन्यो 네 오늘 일을 다 भनेको छ, काम सबै 못 भनेको छ र यो 못 भने क्यानट हो, गर्न नसकेर, डट अझै, 더 अझै, 일해야 돼요 काम गर्नुपर्छ, 먼저 들어가세요 पहिला जानुहोस् भनेपछि अब 받아서 लिएर, लिएर 시작해서 सुरु गरेर, सुरु गरेर, 만들어서 बनाएर, बनाएर, 끝내서 भनेको सिद्ध्याएर। ल हेर्नुहोस् त, अब कामबाट फर्काउनु भनेर मैले सोधेँ, हजुरले भन्नुभयो हजुर आज काम सबै सिद्ध्याउन नसकेर भयो, 못 끝내서 भनेको छ। 못 끝내서 भनेको सिद्ध्याउन नसकेर, 더 अझै 일해야 돼요 काम गर्नुपर्छ, 먼저 들어가세요 भनेपछि 못 끝내서 हुन्छ है, सिद्ध्याउन नसकेर हुन्छ, सिद्ध्याउन नसकेर। ल हेर्नुहोस् त, यो 13औँ नम्बरमा जाउँ त। 빈칸에 들어갈 가장 알맞은 것을 고르십시오। अब यसो हेर्नु, 저는 회식을 좋아합니다। म चाहिँ कम्पनी पार्टी मन पराउँछु। अनि 회식에 कम्पनी पार्टीमा डट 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 동료들과 सहकर्मीसँग 같이 सँगै 밥을 먹고 भनेको छ, भात खाएर 이야기를 하면서 कुराकानी गर्दै 사람들과 मानिसहरूसँग 쉽게 सहिलो गरी 친해질 수 있습니다। त्यसो गरेमा चाहिँ के हुन्छ त? अब सहकर्मीसँग भात खाँदै 이야기를 하면서 कुराकानी गर्दै 사람들과 अथवा मानिसहरूसँग 쉽게 सहिलो गरी 친해질 수 있습니다 नजिकिन सकिन्छ। त्यसो गरेमा नजिकिन सकिन्छ 참석하면 सहभागी भएमा।
थुरखामेन पसेमा, अनि छामसक आमेन सहभागी भएमा र थुरखारेमेन, छामसक आरेमेन भनेको सहभागी हुने हो भने, सहभागी हुने हो भने, र थुरखारेमेन भनेको भित्र पसेर जाने हो भने, भित्र पसेर जाने हो भने है। अब यसमा के भयो भन्दा छामसक आमेन सहभागी भएमा, सहभागी भएमा है। अब मेन र उमेनमा के हुन्छ भन्दा अगाडि शर्त हुन्छ। मेन र उमेनमा है, मेन उमेनमा अगाडि शर्त हुन्छ, अगाडि शर्त हुन्छ है, बुझ्नु होला। अगाडि शर्त हुन्छ, पछाडि नतिजा सल्लाह सुझाव भन्ने पनि हुन्छ, अथवा नतिजा सल्लाह सुझाव, नतिजा सल्लाह सुझाव हुन्छ। मेन र उमेनमा अगाडि शर्त हुन्छ है। वैसिके कम्पनीमा गएमा सारामदुलका मानिसहरूसँग खासी फापुल मको भात खाएर अब कुराकानी गर्दै सारामदुलका मानिसहरूसँग सुइप्के शैली गरी छिने जिल्सी सुन्दा हो नजिकिन सकिन्छ। नतिजा सल्लाह वा सुझाव। यहाँ के हो त? शैली गरी नजिकिन सकिन्छ भनेको त नतिजा भयो नि त, बुझ्नुभयो? त्यही भएर यो चाहिँ सही उत्तर 1 नम्बर भयो। 14मा जाउँ है। यो पनि फिन खाने भइहाल्यो, दिमाग खाने। उरी खाजुकुन हाम्रो परिवार चाहिँ मोदु सबै वैगुके सालगो इसुम्दा, वैगुके सालगो इसुम्दा भनेको चाहिँ विदेशमा बसिरहेका छन्। अनि इल हो, इल ते मुने भनेको छ। अब इल ते मुने भनेको कामको कारणले, कामको कारणले। अनि छ मान म मात्र, छ भनेको म, मान भनेको मात्र, डट डट हानकुके वासुम्दा भनेको छ है। कामको कारणले म मात्र डट डट हानकुके वासुम्दा भनेको छ। फोरुम भनेको 15 दिन, 15 दिन। फेल्लो भनेको खासै, यो फेल्लो भनेपछि जहिले पनि पछाडि पनि नेगेटिभ आउँछ है, बुझ्नु होला। चिकचप भनेको आफै वा स्वयं, आफै वा स्वयं। अनि हुन्जा भनेको एक्लै, हुन्जा भनेको एक्लै। यहाँ के भयो त भन्दाखेरि अब हाम्रो परिवार चाहिँ सबै विदेशमा बसिरहनु भएको छ। इल ते मुने कामको कारणले गर्दा छ मान म मात्र डट डट हानकुके वासुन्दा कोरियामा आएँ भनेपछि छ हुन्जा मान हुन्छ है, म एक्लै मात्र कोरियामा आएँ। 4 नम्बर भयो। 15मा जानुहोस्। अब थाउमुलिको माचियानुन गसुल भनेको छ। नमिल्ने कुरा चाहिँ खोरुसिप्सियो छान्नुहोस्, नमिल्ने कुरा छान्नुहोस्, नमिल्ने कुरा छान्नुहोस्। र हेर्नुहोस्, अब हानकुक खागु, कोरियन खागु अनि खाउल छेउक भनेको छ। अब खाउल छेउक भनेको चाहिँ अब छेउक भनेको चाहिँ खेलकुद, थेवै भनेको प्रतियोगिता है। छेयुक थेवै भनेको खेलकुद प्रतियोगिता, खेलकुद प्रतियोगिता, प्रतियोगिता। कोरियन खागु खाउल भनेको छ, खाउल भनेको छ फोम हेरौँ खाउल खेउल हुन्छ नि त शरद ऋतुको। अनि खेलकुद प्रतियोगिता यो कहिले रहेछ? इल्सी भनेको दिन र समय 10 महिनाको 9 तारिक, थोइल भने शनिबार, ओजन एलसी भन्ने चाहिँ बिहान 10 बजे। अनि छङमुख भन्ने छ, यसको उद्देश्यहरू के के रहेछ भन्दा ओजनमा बिहानमा छुक्कु भन्ने छ फुटबल खेल्ने, नामजारो, अनि फेगु चाहिँ यजा खेल्ने भनेको भलिबल चाहिँ महिलाहरू खेल्ने। अनि उम्सिक छुक्जे भनेको छ खानाको कार्यक्रम रहेछ। त्यसपछि औमा चाहिँ छन्थोङ नोरी भनेको चाहिँ, छन्थोङ नोरी भनेको परम्परागत खेल। अनि छेगी छागी भनेको चाहिँ, छेगी छागी भनेको चुङ्गी। अनि युन्नोरी भनेको पासा। अनि नलतुइगी भनेको छ। नलतुइगी भनेको कस्तो भन्दाखेरि अब यसलाई कसरी भनौँ, नलतुइगी भनेको चाहिँ यस्तो यहाँ बिचमा काठ राख्छ, अनि बिचमा चाहिँ एउटा काठ जस्तो हुन्छ, अनि यता र यता कारण दुइटा एउटा पट्टी जस्तो राख्छ, अनि यता पनि यता मान्छे बस्यो यता बस्यो, यसरी हल्लाउने हो नलतुइगी भनेको त्यो हल्लिने। यहाँ काठ हुन्छ, यहाँ यसरी एउटा काठ राखिन्छ यता पनि, अनि त्यसपछि यो एकजना मान्छे यो लेफ्ट साइडमा बस्छ, यता राइटमा बस्छ, अनि यसरी खेल्ने खेल के भन्छ त्यसलाई? चुकुलड्याङ चुकुलड्याङ भन्छ कि होइन, त्यही खाले हो त्यो नल्तुगी भनेको बराबर वेट गराएर मिलाउने होइन, हो त्यही भन्छ। गुड, भाइले भन्नुभयो, सही भन्नुभयो। यसरी खेल्ने हुन्छ नि त त्यो खाले है। अब छाङ्सो भनेको छ, ठाउँ भनेको सौल सुप भनेको छ, यो ठाउँको नाम भइहाल्यो। अनि छामगा सिन्चङ सहभागीको निवेदन छनवारो मान सिन्चङुल फासुन्दा भनेको छ, फोनद्वारा मात्रै निवेदन दिन सकिन्छ। अनि 10 महिनाको 1 तारिक खुमैलमा ओहु थाससी भनेको छ, अब 5 बजे। अनि छनवा बनाऊ फोन नम्बर यति, मेरो नम्बर परेछ 9843797769, मेरो नम्बर। म आफै क्वेसन बनाएको, आफै नम्बर हालिदिएपछि प्रचार पनि भयो, बुझ्नुभयो नि भाइहरू। नम्बर सम्झनु भएन भने यसरी खुफालसासम छिलखु छिल छिल यो खु, कसको नम्बर भनेर कन्फ्युजन भयो भने खेम सरको नम्बर भने भइहाल्यो नि। ल हेर्नुहोस्, अब यसरी नमिल्ने कुरा छान्नुहोस् भनेको छ है। ओजने उम्सिक छुक्जेका इसुम्दा भनेको छ, ओजनमा खानाको छुक्जे कार्यक्रम उत्सव छ भनेको छ, ओजनमा छ नि छुक्जे, मिल्यो। अनि छामगा सिन्चङुल हारेमेन अथवा छामगाको सहभागीको निवेदन दिने हो भने शिक्षक फाङ्मुन याम्दा आफै स्वयं अथवा आफै भेटघाट गर्नुपर्छ, आफै जाने हो र होइन। छामगा सिन्चङमा छनवारोमान सिन्चङ फासुन्दा भनेपछि यो भएन, आफै जानु पर्दैन, फोनबाट गरे हुन्छ। अनि सिबोल इलिल काजी सिन्चङुल यामनिदा 10 महिनाको 1 तारिक निवेदन दिनुपर्दछ भनेको छ। 10 महिनाको 1 तारिक है, 10 महिनाको 1 तारिक निवेदन दिनुपर्छ भने 10 महिना 1 तारिक मिल्यो। औए पिएममा नल तुइगिरुल हाल्सी सुन्दा भनेको छ है। अब औमा नल तुइगी भनेको छ, त्यही मैले भने जस्तै गेम चाहिँ अब औमा चाहिँ खेल्न सकिन्छ भनेको छ, नल तुइगी मिल्यो नि त्यो। भनेपछि नमिल्ने कुरा छान्नुहोस् भनेपछि यो भयो सही उत्तर है, 2 नम्बर भयो। ल अब 16 नम्बरमा जाउँ। छिकचाइने अथवा कामदारहरू हानकुवरुल फेउनुन कोरियन भाषा सिक्ने इयुए कारणमा ध्यान सलमेङरो व्याख्यामा बारेको व्याख्यामा मान्नुन गसुन मुवासिप्निका अथवा मिल्ने कुरा चाहिँ के हो भनेको छ। अब कोरियामा गएर कामदारहरूले भाषा सिक्न खोज्छन्, खास त्यसको कारण के हो, त्यसकोमा मिल्ने कुरा छान्नुहोस् भनेको छ है, याद गर्नु होला। अब हानकुवरुल फेउनुन इयु भनेको छ, कोरियन भाषा सिक्ने कारण चाहिँ के रहेछ भन्दा हेर्नुहोस् त, यहाँ देखाएको छ हानकुइन छिङ्गु साकुगी भनेको छ, अथवा कोरियन छिङ्गुलाई साकुगी भने घनिष्ठ बनाउनको लागि चाहिँ 8% मान्छेले भाषा सिक्न खोज्दैछ। त्यसै गरेर द्रामा ए भनेको ड्रामा बुझ्नको निम्ति 12% रहेछन्। त्यसै गरेर हानको वैसा छुयप भनेको कोरियन कम्पनीमा रोजगारी, छुयप भनेको रोजगारी हो है, रोजगारी रोजगार रोजगारी रोजगार गर्नको लागि भाषा सिक्ने भनेको 32% रहेछन्। र थ्याक अथवा थ्यागोन अथवा इन्स्टिट्युटहरूमा कलेजहरूमा इफाक भनेको छ, इफाक भनेको चाहिँ भर्ना हो, भर्ना तर स्कुल कलेजमा है, स्कुल कलेजमा भर्ना हुनको लागि चाहिँ खास कोरियन भाषा सिक्ने भनेको 48% है। अब हेर्नुहोस् है, अब कामदारहरू चाहिँ खास कोरियन भाषा चाहिँ सिक्न खोज्छन्, त्यसको खास चाहिँ कारण चाहिँ के हो भनेर चाहिँ यसमा मिल्ने कुरा छान्नुहोस् भनेको छ। अब हानकिन छिङरुल साकुरेको फेउन्दान उङदामी खाजाङ मानसुन्दा भनेको छ है, अथवा कोरियन छिङ्गुलाई घनिष्ठ बनाउनको निम्ति सिक्ने हो, सिक्ने चाहिँ उङदाप भनेको छ। उङदाप भनेको चाहिँ खास चाहिँ उत्तर हो, त्यसको उत्तर दिने हो, अब रिप्लाई दिने चाहिँ खाजाङ मानसुन्दा भनेको सबैभन्दा धेरै। यो चाहिँ के भन्दा उसले चाहिँ सर्वेक्षण गरेको रहेछ। सर्वेक्षण गर्दाखेरि कोरियन भाषा चाहिँ सिक्ने मानिसहरू किन कुन कुन स्टेपमा कति कति पर्सेन्ट हुँदैछ भनेर सर्वेक्षण गरेको रहेछ। सर्वेक्षण गर्दाखेरि अब यसले चाहिँ कोरियन साथीलाई घनिष्ठ बनाउनको निम्ति सिक्ने मानिसहरू सबभन्दा बढी छन् भनेर भनेको छ, सबभन्दा कम छन्, मिलेन है, यो 8% मात्रै देखाएको छ। अनि हाक्युरुल थानिगी उहे फेउन्दानुन उङदामी छलबाने खाक्का सुन्दा अथवा स्कुल धाउनको निम्ति फेउन्दानुन अथवा सिक्ने उङदाबी उत्तर चाहिँ छलबाने खाक्का सुन्दा भनेको छ। छलबान भनेको आधाको नजिक भनेको, आधा भनेको 50% मान्छ, याद गर्नु है, तर 48% देखाएको छ। आधाको नजिक छ भनेर भने आधाको नजिक त भयो नि, यहाँ 48% देखाएको छ, यो मिल्यो। 2 नम्बर। दुरामा इएरुल उए अथवा ड्रामा बुझ्नको लागि फेउन्दानुन उङ्दा भनेको चाहिँ सिक्ने उत्तर दिने मानिसहरू दुबन्चेरो मान्सुन्दा दोस्रो धेरै भनेको छ। ड्रामा सिक्नु पर्यो भनेर कोरियन भाषा सिक्ने मानिसहरू दोस्रो धेरै भनेको छ, तर 12% मात्रै भनेको छ, भएन। अनि हानकुक वेसाएस इलारेको कोरियन कम्पनीमा काम गर्ने विचारले फेउन्दानुन सिक्ने उङदामी उत्तर दिने छेल सक्षमता सबभन्दा कम छन् भनेको छ। अब कोरियन कम्पनीमा काम गर्ने विचारले कोरियन भाषा सिक्ने मानिसहरू सबभन्दा कम छन् भनेको छ। सबभन्दा कम होइन, यो त दोस्रो धेरै हो। सबभन्दा धेरै यो भयो, दोस्रो धेरै यो भयो, यो पनि मिलेन। अब सही उत्तर 2 नम्बर भयो है, यो बुझ्नु होला। 16 नम्बर। 17मा जानुहोस्। अब थाउम मेङ्गाम भनेको छ है, मेङ्गाम भनेको यो आइडी कार्ड हो। हामीले भन्छौँ नि तपाईँको चाहिँ भिजिटिङ कार्ड भन्छौँ है, भिजिटिङ कार्ड, त्यही हो कार्ड भनेको कार्ड। कोही मान्छे भेट भयो भनेदेखि तपाईँ भिजिटिङ कार्ड ल्याउनुहोस् भन्छ नि, त्यही हो। भिजिटिङ कार्डको बारेमा सलम्याङ्रो मान्नुन गसुन मुवासिक्निका मिल्ने कुरा चाहिँ के हो छान्नुहोस् भनेको छ। यो भिजिटिङ कार्ड हो, भिजिटिङ कार्डमा मिल्ने कुरा चाहिँ छान्नुहोस् भनेको है। अब कम्प्युटर चाहिँ छुलजाङ सुरी छन्मुन भनेको छ। अब यो के हो भन्ने कुरामा घरमै आएर मर्मत गर्ने विशेषज्ञ, घरमै आएर मर्मत गर्ने है, घरमै आएर मर्मत गर्ने विशेषज्ञ बुझ्नु होला। यो भनेको कम्प्युटरको घरमै आएर मर्मत गर्ने विशेषज्ञ छन्मुन। किसा भनेको छ, यो ड्राइभर चाहिँ को रहेछ, किममिन्सु। अनि छुसो ठेगाना सौलसी अनि योङसानदोङ 91 नम्बर। हानकुक बिल्डिङ इछुङ भनेको छ, कोरियन बिल्डिङको दोस्रो तला एड्रेस भयो ठेगाना। अनि छनवा फोन नम्बर यति, खोङिलखोङ इली सामसा ओयुक चिलफाल। खुन्मुसिगान काम गर्ने समय होरोइलबाट थोइल, सोमबारदेखि लिएर शुक्रबारसम्म, शनिबारसम्म। र यो समय चाहिँ बिहान 9 बजीदेखि 19 भनेको 7 बजीसम्म साँझ। यो भयो। यसमा मिल्ने कुरा छान्नुहोस् भनेको छ। यी सारामुन हानकुक बिल्डिङ एस इलाम्निदा, कोरियन मानिस, यो मानिस चाहिँ कोरियन बिल्डिङमा चाहिँ काम गर्छ भने हानकुक बिल्डिङमा हो, इछुङमा आइछ नि त होइन, यही त भयो एड्रेस। अनि यी सारामुन फोथोङ आवश्यकाजी खुनमा हाम्निदा, यो मानिसले प्राय 9 बजीसम्म काम गर्छ भने 9 होइन, यो 7 हो, 7 हो नि त 19 भने त होइन। अनि यी सारामुन छुमारे छुल्कुनाजी हान्सुन्दा भनेको छ, यो मान्छे छुमालमा काममा जाँदैन भनेको छ। तर यहाँ त अब छुमाल भनेपछि त सोमबार यो शनिबार त भयो नि त, फेरि छुमाल जान्छ। अनि यी सारामुन खम्पुत फान्मियारुन इरुल हाम्निदा, यो मानिसले कम्प्युटर सिक्ने काम गर्छ भनेको छ। हो, कम्प्युटर अब बेच्ने काम गर्छ भनेर भनेको छ। यी सारामुनले कम्प्युटर बेच्ने अरे, कम्प्युटर बेच्ने होइन, यो त घरमै आएर मर्मत गर्ने। 18 नम्बर जाउँ है। अब भाइ बहिनीहरू ध्यान दिएर हेर्नुहोस् नि, म चाहिँ पुरा चाहिँ मजासँग पढाउने, हजुरहरू उम्मा उम्मा गरेर निदाएर हुँदैन, मजासँग पढ्नुपर्छ। पढ्दाखेरि रमाइलो गरेर पढ्ने, इन्जोय गरेर पढ्नु परेन। गर्मी छ मौसम, फेरि निदाएर पढ्ने होइन नि, ध्यान दिएर पढ्नुहोस्। मान्छेले चाहिँ कति मेहनत गरिरहेको हुन्छन् पढ्नलाई, तपाईँहरू त मजासँग भित्र एसीमा बसेर, कोठामा बसेर अथवा चाहिँ मोबाइलमा हेरेर आउनु भएको छ। हाम्रो पालामा कहाँ यसरी पढ्न पाइन्थ्यो, मोबाइलै थिएन। हेर्नु त कहिले आनन्द छ अहिले त मोबाइलमा सबै कुरा लिन पाउनुहुन्छ, क्लासै धाउनुपर्छ भन्ने पनि छैन नि त टाठो मान्छेलाई त। अब युट्युबबाटै लिएर पनि त धेरै फाइदा लिन सक्नुहुन्छ नि त पढेर। ल हेर्नुहोस् अब 18 जुङ्गामा 18, यसरी जुङ्गामा 18 है, जुङ्गा छैन तैपनि मठार्नु त पऱ्यो, जहाँ जहाँ रौँछन् रौँछ त्यहीँ त्यहीँ मठार। ल हेर्नुहोस् यहाँ यी खुरुई नेङ्गुवा खाचुन गसुन म खोर्सिप्स्यो भनेको छ है। यो वाक्यांशको विषयमा मिल्ने कुरा चाहिँ छान्नुहोस् भन्यो है। हाक्यो आफे अथवा चाहिँ स्कुलको अगाडि से खाफेगा भनेको छ। से खाफे भनेको नयाँ क्याफे, कफी सप कि, जस्तै मोनुल हेर सुन्दा ढोका खुल्यो भनेको चाहिँ क्याफे खुल्यो भनेको है। अनि 이 카페, यो क्याफेमा 일하는 사람이 없습니다 अथवा चाहिँ काम गर्ने मान्छे क्याफेमा छैनन्। अनि 손님이 पाहुना 마시고 싶은 भनेको पिउन चाहने, 차를 चियालाई 준비해서 तयारी गरी 마시고 पिएर 컵도 직접 씻습니다 भनेको छ। कप पनि हो, कप पनि 직접 씻습니다 भनेको आफै त्यसलाई धुनु पर्ने रहेछ। कफी पिउने, कप धोएर टाप। 차를 마신 후에 चिया पिएपछि 차값은 अथवा चाहिँ त्यो चियाको मूल्य 돈을 넣는 곳 भनेको छ त, पैसा राख्ने ठाउँमा 내면 तिरेमा 됩니다 हुन्छ। 이 카페는 यो क्याफे चाहिँ 편하게 सजिलो र 오래 앉아 भनेको छ, लामो समय बसी 있을 수 있고 भनेको छ, बस्न सकिने र 값도 싸서 अथवा मूल्य पनि सस्तो भएर 인기가 많습니다 अथवा लोकप्रिय धेरै छ। अब यो नयाँ पसल खुल्या रहेछ, यो क्याफे रहेछ, यो हाम्रो स्कुलको अगाडिपट्टि। अनि यो क्याफेमा चाहिँ मान्छेहरू छैन अरे काम गर्ने। यहाँ चाहिँ पाहुनाहरू चिया आफूलाई मन लागेको चिया पिउने र अनि त्यसको कप चाहिँ आफै धुने गर्नुपर्ने रहेछ, मान्छे हुँदैनन्। अनि त्यो चिया पिइसकेपछि चाहिँ त्यसको मूल्य चाहिँ आफै पैसा राख्ने ठाउँ भन्ने हुने चाहिँ त्यहाँ छिराएर छोडिदिनु पर्ने रहेछ। अनि यो क्याफेमा चाहिँ एकदम सजिलो र 오래 앉아 भनेको छ, लामो समय बस्न पाइने भएर अनि 값도 싸서 अथवा मूल्य पनि एकदमै सस्तो र 인기가 많습니다 भनेको लोकप्रिय धेरै छ। अब मान्छे धेरै बेर बस्यो, दुई कप, दुईजना गयो, दुई कप कफी खायो, लामो समय बस्यो, मजा आयो नि त, पैसा आफै तिर्ने, कप पनि आफै माझ्ने रहेछ। अब यसमा चाहिँ मिल्ने कुरा छान्नुहोस् भन्ने है। ल हेर्नुहोस्, अब 이 카페는 오래되었습니다 भनेको छ है। यो क्याफे चाहिँ लामो समय भयो भनेको छ। लामो समय, 오래 भने लामो समय हो नि त, लामो समय बस्न पाइने हो, तर यो खुलेको चाहिँ लामो समय भएको होइन, यो बुझ्नु होला, भएन। अनि 카페의 차값은 अथवा क्याफेको अब चियाको मूल्य 싸지 않습니다 भनेको चाहिँ सस्तो छैन भनेको छ, तर वास्तवमा सस्तो छ, सस्तो पनि छ, लामो समय बस्न पनि पाइन्छ, यो पनि भएन। अनि 손님은 차를 주문하지 않고 भनेको छ है। अब पाहुनाहरू चिया अर्डर नगरिकन 직접 가서 भनेको छ है, आफै गएर 마십니다 भनेको पिउँछन् हो, यही भयो होइन। पाहुनाहरू चियालाई अर्डर नगरिकन आफै गएर पिउँछन् भनेको छ, यही त भयो, अर्डर गर्ने होइन नि त, आफै गएर पिउने हो। अनि 이 카페는 यो काफे चाहिँ 편안해서 हो, एकदम सहज भएर शान्त भएर 사람들이 좋아하지 않습니다 भनेको छ है। मान्छेहरूले मन पराउँदैनन् भनेको छ। मान्छेहरूले त मन पराउँछन् नि त, 인기 हो। भनेपछि सही उत्तर 3 नम्बर भयो। 19मा जानुहोस् त। अब 다음 설명에 알맞은 어휘를 고르십시오। यो व्याख्यामा मिल्ने चाहिँ शब्दावली छान्नुहोस् है। अब 작업을 시작하기 전에 काम सुरु गर्नु अघि, 각 भनेको प्रत्येक, 부품 भनेको पार्ट पूर्जा है, पार्ट पूर्जामा 이상이 없는지 समस्या छ कि छैन, समस्या छ कि छैन। अनि 기계를 मेसिनलाई 작동시켜 भनेको छ है, चलाई सञ्चालन गरी 확인해 보는 भनेको छ, चेक गरी हेर्ने 것입니다 कुरा हो। हेर्नुहोस्, काम सुरु गर्नु अघि प्रत्येक पार्ट पूर्जामा समस्या छ कि छैन, मेसिनलाई चलाएर 확인해 보는 भनेको छ, चेक गरी हेर्ने 것입니다 कुरा हो। भनेपछि अब यसमा मिल्ने कुरा छान्नुहोस् भनेको छ है। साफोजिल भनेको चाहिँ, साफोजिल भनेको बुझ्नु, साफो भनेको चाहिँ खाक्सी हो, खाक्सी दल्ने है, खाक्सी स्यान्ड पेपर भन्छ नि, खाक्सी, खाक्सी दल्ने है। छेदान भनेको नाप, नाप्ने, यस्तो नाप्ने। अनि फोजाङ भनेको प्याकिङ, प्याकिङ। अनि खोङ होइजन भनेको चाहिँ जिरोमा घुमाउने, जिरोमा, बुझ्नु है।
अब काम सुरु गर्नु अघि प्रत्येक पार्ट पूर्जामा समस्या छ कि छैन मेसिनलाई चलाएर चेक गरी हेर्ने कुरा हो भनेपछि जस्तो तपाईँले यो चाहिँ खोङ होइजन हुन्छ, मैले बताइदिइहालेँ सुरुमै उत्तर, तैपनि यो जिरोमा घुमाउने भनेको कस्तो भन्दाखेरि तपाईँले जस्तो साइकल भनौँ न, साइकलको च्यान बिग्रियो भनेदेखि च्यान जोड्छ, साइकल बनाउने मान्छे जोड्छ, अनि त्यसपछि यसो स्ट्यान्ड लाएर कुर्र त्यति घुमाउँछ नि, त्यो चेन ठिक छ कि छैन भनेर। बाइकै गरायो भने पनि बाइक चाहिँ जब टाइट गर्छ चेन, टाइट गरिसकेपछि अनि बाइक चाहिँ ठिक चेन छ कि छैन भनेर एकचोटि चेक गर्छ नि, हो त्यसलाई खोङ भनेको जिरो होइजन भनेको घुमाउने, जिरोमा घुमाउने भनेको त्यही नै हो, टेस्ट हानिदिने। प्रोडक्सन गरे हो भन्नाले सुरै प्रयोग गरे होइन त्यसले, त्यसै जिरोमा घुमाएर अनि यो ठिक छ कि। जस्तो ग्राइन्डर पनि त तपाईँले ग्राइन्डर चलाउनु भएको छ भनेदेखि सुरुमै लिएर गएर सिधै चाहिँ ग्राइन्डर त्यसलाई कहाँ काट्नुपर्ने कहाँ चाहिँ तास्नुपर्नेमा प्रयोग गर्नु नि, पहिला ग्राइन्डर कतिको चल्छ भनेर एकचोटि घुइँ चलाउनुहुन्छ नि, एकचोटि टेस्ट त हान्नुहुन्छ नि, त्यसलाई खोङ होइजन भन्छ। यो भएन, भएन, यो भएन, एकदम यो मैले एकदम महत्त्वपूर्ण देखाएको छु, एकदम मैले सोधेको है, सेकेन्ड सिफ्टमा सोधेर भाइ बहिनीहरूले भनेपछि अनि चाहिँ मैले यो बनाएको, सोध्ला फेरि पनि। 20 नम्बरमा जाउँ। अब यो पनि अब थाउम सल्मेङे दिएको व्याख्यामा आलमाजुन अवै भनेको छ, मिल्ने शब्दावलीलाई खोरुसिप्सियो छान्नुहोस् भन्ने है। हुइसागा, हुइसा भने डाक्टरले वान्जा एगे बिरामीलाई, बिरामीलाई है। अब थुय, थुय हादा भनेको छ है, थुय हादाबाट थुय आयो भनेको, थुय हादा भनेको दिने, औषधि दिने, औषधि दिने है, ध्यान दिनु, औषधि दिने। अनि वाला याक्चे भनेको छ है, औषधिको औषधिको नेङ भनेको विषय, विषय खिजे हान भने उल्लेख गरेको, उल्लेख गरेको मुन्स भनेको छ है, मुन्स भनेर बुझ्नुहुन्छ, लेखिएको कागज, टिपोट, कागज हो। अब डाक्टरले बिरामीलाई औषधि दिने औषधिको विषयमा लेखिएको एउटा कागज हो, उल्लेख गरिएको एउटा कागज हो, त्यसलाई के भन्छ? छबाङजन, प्रिस्क्रिप्सन, डाक्टरले दिने पुर्जी, डाक्टरले छङ्गुस दाबी पत्र, दाबी पत्र, छिरोकी उपचार शुल्क, अनि यङसुजुङ भनेको बिल, बुझ्नुभयो? अब थाउम सल्मेगे आलमाजुन अवैरुल खोर्सिप्सी भनेको छ, हुइसागा होन्जाएगे डक्टरले बिरामीलाई थुयाल औषधि दिने याक्चे उही भनेको छ अथवा याक्चे औषधिको नेयङ विषयलाई खिचेहान उल्लेख गरेको मुन्सैमिदा अथवा लेखिएको कागज हो। डक्टरले बिरामीलाई यो यो औषधि खानुहोस् भनेर लेखेर दिन्छन्, त्यसलाई के भन्छ? छबाङजन, छबाङजन, बुझ्नुभयो? ल, मैले आज अब मैले एउटा चाहिँ सानो हजुरहरूलाई जाने एउटा सामान्य कुरा चाहिँ मैले भन्न खोजेँ। हिमालमा, हिमाल चढ्दाखेरि हुन्छ नि, यो बुझ्नु होला, हिमाल चढ्दा सबै कुरा जम्छ, हिमाल चढ्दा सबै कुरा जम्छ, तर के जम्दैन? हृदय जम्दैन, मन जम्दैन, बुझ्नुभयो? हिमाल चढ्दा सबै कुरा जम्छ तर मन जम्दैन, हृदय जम्दैन। बाई, आजलाई यति गरेँ।